सुनसरीमा आज बिहान प्रहरीले गोली चलायो। अहिले त्यो ठाउँमा कर्फ्यू लागेको छ। घटनाको अहिले कुराहरू आइराखेको छ, त्यसमा हिन्दू समुदाय र मुस्लिम समुदाय बीचमा झडप भएको भन्ने कुरा आइराखेको छ। एकजनाको मृत्यु र 21 जना घाइते भएको भन्ने कुरा आइराखेको छ। तपाईँले कसरी लिनुभयो यो अहिलेको घटनालाई, तत्कालको ताजा घटना?
यो बडा खतरनाक कुरा आयो अघि। हामी कहाँमा यस्तो स्केलमा यत्रो उसमा चाहिँ भएको पनि थिएन अहिलेसम्म है, फ्याट्टफुट्ट हुनु बेग्लै कुरा हो। अहिले भारतमा नै अहिले हिंसाको दौर चलेको छ। अस्ति भर्खर दिल्लीमा शान्त भएको छ, अहिले बिहार उथलपुथल भएको छ। यो क्षेत्र भनेको देवानगञ्ज भनेको बिहारको बोर्डरको ठाउँ हो यो, र त्यो मुसलमानहरू निकै भएको ठाउँ हो यो, होइन। यस्तो ठाउँमा त्यहाँको अहिले बिहारमा यो स्टुडेन्टको जुन आन्दोलन भयो त्यो आन्दोलनले उग्र रूप लिएको छ बिहारमा, र त्यसैको एउटा हुन्छ नि स्पिल ओभर भन्छ, त्यसैको प्रतिक्रिया होला।
हो।
त्यो प्रतिक्रियाले त्यहाँको बोर्डरमा चाहिँ असर पारेको छ। अब यो फैलियो भने यो चाहिँ खतरनाक हुन्छ, तराईभरि नै फैलिएला, होइन। तराईमा मुस्लिम समुदायको निकै बाक्लो छ, नेपालगञ्जसम्म, सुनसरीदेखि लिएर नेपालगञ्जसम्म चाहिँ मुस्लिम समुदायको निकै बाक्लो उपस्थिति छ।
अब तराईमा त मुस्लिम समुदाय र हिन्दू समुदाय बीचमा एक आपसमा दुश्मनी पैदा भयो यो घटनाबाट। एकजना व्यक्ति मरिसकेपछि त अब यो घटनाले झनै उग्र रूप लिनेवाला छ। त्यसै कारणले पनि सुनसरीको 5वटा भन्दा बढी सहरमा अहिले यतिखेर कर्फ्यू लागेको छ, यस सम्भावित घटनालाई नियन्त्रण गर्नको लागि नै होला सायद। यसले अब के निम्त्याउँछ, झनै दुश्मनी पैदा हुँदै जाने हो अब?
होइन, पहिले यसको कारण सुनौँ न अघि। यहाँ मेरो विचारमा 10-12 लाखभन्दा कम रोहिङ्ग्या र बङ्गलादेशी मुस्लिम्सहरू यहाँ आएर बसेका छन्, त्योभन्दा कम छैनन् होला अघि।
छैन।
त तिनीहरू पनि त्यही एरियामा बस्ने हो, जहाँ मुस्लिम बेसी हुन्छ ती गएर मुस्लिम्सहरूले आफूले शरण लिएको हुन्छ। यो विषयमा हामीले आजभन्दा 7-8 महिना पहिलेदेखि नै के भनेको थियो भने 4000 मदरसा थपिएको छ भन्छन् है, र 400वटा मस्जिद थपिएको छ भन्छन्।
हो।
किनभने जति जनसङ्ख्या बढ्छ त्यही अनुसारले यी धार्मिक स्थल बढ्ने हो, स्कुलहरू बढ्ने हो। मदरसा भनेको उनीहरूको धार्मिक स्कुल हो त्यो, हो कि होइन?
हो।
भनेपछि यहाँ बाहिरका मुसलमानहरू आएका छन् भन्ने कुरा एकदम सही कुरा हो, त्यसमा हामीले शङ्का मान्नु पर्दैन। तर उनीहरूले हौसला चाहिँ कोबाट पाए, हिम्मत चाहिँ कोबाट पाए अघि? एक त भारतकोमा जुन हिंसा फैलिएको छ त्यसले अस्तिको दिल्लीको कक्रोच पार्टीले गरेको आन्दोलनलाई मोदीले त कन्ट्रोल गर्यो, तर जुन क्षेत्रीय पार्टीहरू छन्, जस्तो त्यहाँ लालुको जेठो छोरोलाई समातेको छ होइन, त्यहाँ त AK-47 राइफलै निकालेको छ भनेको छ, अब पुलिसले निकालेको छ भनेको छ।
गर्यो।
अब त्यो AI generated हो कि फेक हो कि पहिलेको हो कि त्यो अहिले फरेन्सिक रिपोर्ट गर्न तयार छ। हाम्रो नेपालमा पनि धार्मिक उन्मुखता चाहिँ बढेको छ। अस्ति भर्खर हर्कको के अरे जनकपुर होइन सुरु हुँदैछ, त्यसैको असर हो नि।
हो, त्यसले झन्डै झन्डै ठुलै दुर्घटना भइसकेको थियो नेपाल।
हर्ककै जिल्ला हो यो अहिले सुनसरी त, धरान त सुनसरी जिल्लाभित्रै पर्छ नि त।
सुनसरी, हो।
त्यहाँ के भयो भनेदेखि हिन्दूको कुरा निक्लियो त्यहाँ जनकपुरमा, त्यसको प्रतिक्रिया स्वरूप चाहिँ उसले जुन आफ्नो स्ट्याटस लेख्यो, धरानको बुढा सुब्बामा जुन काण्ड भयो होइन, उसले हामी पाथिभरा बुढा सुब्बा अरू कुन कुन ठाउँ छ किराँतीहरूको होइन, त्यहाँ आएर हेर भनेर भने त्यहाँ मुस्लिम झलक त छैन, तर जुन मुस्लिम्सहरू बसेका छन् जसलाई उथलपुथल गरेर ती 12 लाख जति जुन बङ्गलादेशी र रोहिङ्ग्याहरू छन् तिनीहरूले उथल पुथल भयो भने आफ्नो बासको ग्यारेन्टी हुन्छ क्या, उनीहरूको जरुरत पर्छ त्यहाँको मुसलमान समुदायलाई।
हो। त्यो हाम्रो एरिया हो भनेर भन्नुभयो। छैन।
सबैभन्दा डरलाग्दो कुरा यो छ। अब हेर्दाखेरि हर्कले मैले गरेको होइन भन्छ, उसले गरेको पनि होइन, तर उसको गलत राजनीति, मैले अस्ति पनि भाइहरूलाई भनेको थिएँ, हर्कले जातीय द्वन्द्व धार्मिक द्वन्द्व निम्तायो है भनेर भने उसैको जिल्लाबाट सुरु भएको छ। यसले हाम्रा मुसलमानलाई चाहिँ होइन, तर जुन विदेशबाट आएका मुसलमानहरू छन् तिनीहरूलाई चाहिँ बल पुगेको छ। अस्ति मात्रै हाम्रो आइजीले चाहिँ यहाँ रोहिङ्ग्याहरू, बङ्गलादेशीहरू, इभन सोमालियाबाट आएको छ भनेर यो पक्का कुरा हो।
हो हो हो, रोहिङ्ग्याहरू बङ्गला आयो भनेर चिन्तित हुनुभएको थियो।
यो सुरुदेखि यो सरकारले आँखा चिम्लेको छ। यो सरकार पनि बेला बेलामा धार्मिक द्वन्द्व क्रिएट गर्ने यिनीहरूले स्टेटमेन्ट दिएको छ। जस्तो गाई खाने भनेको छ, गाई काटेर खानुपर्छ भनेपछि हेर्दाखेरि त्यो भगवान्लाई गाली गरेको त देखिँदैन, तर एउटा आस्थामाथि, एउटा आस्थाले पुज्ने चिजलाई काटेर खानु भनेको त त्यो धर्मको द्वन्द्व निम्ताउनु नै हो नि।
हो हो।
यसमा स्वतन्त्र पार्टीका अहिले उसका के अरे बालेन ग्रुपका मान्छेको पनि अन्जान तरिकाले उनीहरूले आफ्नो भोट ब्याङ्क या अरूलाई दबाउनलाई गरेको हुनसक्छ, तर अब नेपालमा अस्थिरता निम्त्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
बाहुल्यता छ।
अब यसमा विदेशी शक्तिहरूले खेल्छन्, अब कहाँसम्म खेल्छन्, यो सरकारले रोक्न सक्छ कि सक्दैन, भारतीय सरकारले कस्तो किसिमको कदम लिन्छ। अहिले भारत सरकारले कुनै कडा कदम लिन सक्ने स्थितिमा किन छैन भने अहिले बिहारमै त्यहाँ अहिले हिंसा फैलिएको छ। मलाई के लाग्छ भने भारतले अब बोर्डर चाहिँ सिल गर्न थाल्छ होइन। त्यसले हाम्रा सुनसरीका चाहिँ जो नेपाली भाषी छन् र नेपाली मुसलमानलाई चाहिँ अब अप्ठ्यारो पर्छ।
हो।
यो सरकारले तुरन्तै संज्ञान लिनुपर्छ यसमा चाहिँ।
अब के भयो, समुदाय बीचमा दुश्मनी पैदा भयो नेपालमा, दुईटा समुदाय।
होइन, यो नेताहरूको मूर्खता क्या, मूर्खसँग भगवान पनि डराउँछ भनेको।
अब त जहाँ भेट्यो त्यहीँ हान्ने स्थिति पो बन्न खोजे जस्तो भयो। तपाईँ कोही व्यक्ति डिजे बजाएर हिँड्दै गर्छ, त्यहाँ कुनै अर्को समुदाय आएर हस्तक्षेप गर्छ, झडप हुन्छ, मृत्यु हुन्छ। त्यो भएपछि त यो घटनाले झन् अब कि मुस्लिम कि हिन्दूहरू त झनै आक्रोशित हुने देखि नै हाल्यो। त्यसपछि त झनै दुश्मनी पैदा हुने देखियो अब पछिल्लो समय दिनमा।
अब यो भर्खर सुरुवात भएको छ अघि, यतिखेरै हाम्रो सरकार चनाखो हुनुपर्छ।
हो।
अगर सरकारले कुनै कदम तुरन्तै त्यही ठाउँमा, यो जुन 3-4वटा ठाउँ भाइले अघि भनेको छ होइन, त्यो ठाउँमा त्यहाँ चाहिँ उनीहरूले कन्ट्रोल गर्न सकेन भने यो अगर फैलियो, भड्कियो भनेदेखि यो सिधै रौतहटमा आउँछ है, त्यहाँ मुस्लिमहरू बेसी छ होइन, त्यसपछि बाह्रमा आउँछ, बाह्रपछि पर्सामा आउँछ, त्यसपछि एकैचोटि नेपालगञ्ज जान्छ।
यो भड्कियो भने।
त्यस बेलामा हाम्रो सुरक्षा फौजले कन्ट्रोल गर्न सक्दैन।
यो मुस्लिम र हिन्दूहरूको यो बिचको द्वन्द्व चाहिँ अलिकति खतरनाकै हुन्छ, अलिकति कट्टरपन्थी खालको हुन्छ भन्ने कुरा छ। तिनीहरूलाई मर्नसँग डर लाग्दैन, सायद त्यसैको स्वरूप पनि होला। त्यहाँ आजको जुन घटनामा त्यहाँ 13 जनाभन्दा बढी त प्रहरी नै घाइते भएको छ। प्रहरीलाई माथि नै आक्रमण भएछ। त्यहाँ प्रहरी त्यहाँ नगरौँ भनेर सम्झाइ बुझाउन छुट्याउन जाँदाखेरिमा प्रहरीमाथि नै आक्रमण, भाला चिरपट ढुङ्गा मुढा हानेर 13 जना प्रहरी घाइते भएको छ भनिसकेपछि त यहाँ प्रहरीलाई पनि त गाह्रो अवस्था सिर्जना भयो नि अब त, होइन?
त्यो त हो नि, हाम्रो प्रहरीले कन्ट्रोल गर्न सक्दैन। अर्को कुरा यो कसरी फैलिएको छ भने उही प्रचण्डले भनेको जस्तो हामीलाई सिकाइदिएको छ, यी जेन-जीवालाहरूले भनेको जस्तै, यो अहिले भारतमा खास गरी बिहारमा भएका जे जे अहिले हिंसाका घटना छन्, त्यो त त्यहाँका जनताले पनि आफ्नो मोबाइलमा त हेरिराखेका छन् नि, त्यसबाट उत्साहित हुन्छन् उनीहरू। एक दोस्रो चिज के छ भने यो 12 लाख मुसलमान जो आएका छन् यिनीहरूलाई तपाईँहरूले, यो सरकारले, हाम्रो सरकारले कन्ट्रोल गर्न सकेन भने तिनीहरू नै हो मर्न मार्न तयार हुने, किनभने उनीहरूको त ठाउँै छैन कि मर्नु पर्यो कि आफ्नो यहाँ जरा गाड्नु पर्यो, हो कि होइन?
ए अँ।
हाम्रो मुसलमानलाई त्यो समस्या छैन। हाम्रा नेपाली मुसलमान त यहाँ त सैकडौँ वर्षदेखि बसिरहेका छन्, उनीहरूको घर छ, खेत छ, उनीहरू त्यहाँ समाजमा मिलेर बसेका छन्। अहिलेसम्म नेपाली मुसलमान र नेपालका हिन्दूहरूसँग यस्तो हिंसा भएको राजा महेन्द्रको टाइममा हो, बारामा हो। त्यो चिउटा भन्ने एउटा गाउँ छ त्यहाँ, होइन? म त त्यहीँबाट चुनाव लडेको हुनाले मलाई त्यो थाहा छ। त्यस बेला राजा महेन्द्र आफै हेलिकप्टरमा आएर चिउटामा बसेर उनले दुईटै समुदायलाई उनले शान्त पारेको थियो। त्यस दिनदेखि, त्यो चिउटामा शान्त गरेको दिनदेखि नेपाली मुसलमानहरू जतिको राजभक्त अर्को भएन। त्यसैले तराईवासीले पनि राजा महेन्द्रलाई मान्छ र राज संस्थाको अन्डरको छत्र छायामा चाहिँ मुसलमानहरू चाहिँ सेफ छन् भन्ने, सुरक्षित छन् भन्ने त्यसदेखिको भावना हो। यो बिगारेको यो 12 लाख भन्दा बेसी जुन मुसलमान बाहिर आएका छन् तिनीहरूको त टेक्ने र समाउने ठाउँ छैन। उनीहरूले यहाँ भए होइन डर पैदा गरेपछि त अनि उनीहरूले त डर पैदा गरेपछि हामी उनीहरूकै संरक्षण शरणमा पर्नु पर्यो नि हाम्रो मुसलमान र त्यो क्षेत्रमा। त्यसले गर्दाखेरि उनीहरूले त्यहाँ कब्जा गर्छन्। यो जस्तो हमासले गाजामा कब्जा गर्यो, अहिले हिजबुल्लाले त्यहाँ उसमा गरेको छ, लेबननमा गरेको छ, त्यस्तै भारतबाट अहिले त भारतमा स्ट्रिक्ट गरिरहेछ।
त्यस्तै स्थिति हो।
त्यहाँबाट अस्तिको यो जुन एसआइआर गर्यो नि यिनीहरूले, यो के अरे रिन्यू गरायो, जब भोटर्स ऊ चाहिँ आइडी कार्ड रिन्यू गर्यो, त्यसमा बङ्गलादेशीहरूलाई टार्गेट गरेको छ। त्यहाँ 3 करोडभन्दा बेसी छन्, त्यसमध्येबाट त्यहाँ आएका हुन्, बङ्गलादेशबाट सिधा आएका होइनन्। त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो कन्ट्रोल गर्न हाम्रो पुलिसले सक्दैन, सशस्त्रले सक्दैन, हाम्रो आर्मी नै जानुपर्छ। तर त्यो जानुभन्दा पहिले भारतीय पक्षसँग कुरा गर्नुपर्छ। यो सरकारले तुरन्तै सुदन भाइलाई मेरो सल्लाह के छ भने त्यहाँको सशस्त्रको चिफ, त्यहाँको सुनसरीको, त्यहाँको उसको चिफ, पुलिसको चिफ, आर्मी, यो तिनवटा र सिडिओ मिलेर त्यहाँको मेजिस्ट्रेटसँग यस्तो हुन्छ, त्यो हुँदाखेरि बोर्डरमा टेन्सन हुँदाखेरि यो गर्ने चलन छ, त्यो बोलाएर यसलाई ती निभाउन सक्यो भने हामी बाँच्छौँ, होइन यो फैलिदियो भनेदेखि नेपालले कन्ट्रोल गर्न सक्दैन।
त्यो घटनामा त्यो व्यक्ति प्रहरीको गोली लागेर त्यहाँ व्यक्ति एकजना नमरेको भएदेखि यो घटनाले त्यति ठुलो रूप लिन पाउँथेन, यति धेरै चर्चा हुने थिएन। त्यो मरेको कारणले नै हो नि होइन यति धेरै उ भएको?
होइन, हिंसा सुरु भएपछि एक दिन न एक ठाउँमा एकपल्ट त कोही न कोही त मरिहाल्छ क्या। यो मर्नको लागि पनि उक्साउँछ क्या, मर्नको लागि पनि।
ए अँ।
हाम्रै बाबुरामले कति केटाकेटीलाई उक्साउनुपर्छ भने चाहिँ उनीहरूलाई ड्रग्स दिएको हुन्छ, एकहोरो पारेको हुन्छ, यो सबै थाहा छ। यी सबै माओवादीहरू त यसका त पास मास्टरहरू हुन्, यिनीहरूकै कारणले पनि यो भएको हो। यो परिवर्तन आइसकेपछि सबैभन्दा ठुलो गल्ती बालेन शाहले के गरेको छ भनेदेखि उसले सर्वपक्षीय भेला गरेको छैन, राष्ट्रको नाममा उसले सम्बोधन गरेको छैन। हेर्नु नि, अस्ति दिल्लीको यो जुन आन्दोलनलाई शान्त पार्ने बेलामा मोदीले उसले सन्देश दियो नि त, ओके होइन, सुरुमै दियो, उसले पहिले नै राजीनामा गराइदियो, वार्ता फाइनल वार्ता हुनुभन्दा पहिले नै राजीनामा गर्यो।
दियो दियो दियो, शान्त भइसकेपछि पनि दियो, हिजो पनि दिएको छ।
स्टेट्सम्यान भनेको त्यो हुनुपर्छ। त्यो थाहा छ, त्यो मोदीको पहिलो त्यो भिडियो 24 घन्टामा 33 करोडले हेरे, हो कि होइन?
विश्व रेकर्ड राख्यो त्यसले।
नेता भनेको त्यस्तो हुनुपर्छ। कोठामा बसेर नेतागिरी गर्न सकिँदैन। अहिलेको यो विश्व, अहिलेको यो जुन टर्मोइलमा उथल पुथल भएको विश्वमा सबैले आफ्नो पहिचान खोजिराखेको छ, आफ्नो अस्तित्व खोजिराखेको छ। यही उथल पुथलमा 3 करोड जुन बङ्गलादेशी छन् भारतमा, त्यसबाट यहाँ 50 लाख पसिदियो भने हाम्रो माइबाप कोही पनि छैन, हामी ठ्याक्कै गाजा हुन्छौँ। या लेबननमा आफ्नै सरकार छ, आफ्नै आर्मी छ, त्यही पनि हिजबुल्लाले कन्ट्रोल गरेको छ। अर्कै यमन भन्ने देश छ, अहिले साउदी र यमनको चाहिँ झगडा भइरहेको छ, लडाइँ भइरहेको छ। त्यहाँ हुती भन्ने छ, त्यो हुती जुन सङ्गठन छ त्यो आर्मी जत्तिकै तगडा छ, उसैले लड्दैछ त्यहाँ। त्यस्तै चिज यहाँ हुन्छ क्या, ती 12 लाखलाई बचाउनको लागि कट्टरपन्थी मुस्लिम देशहरूलाई यहाँ सहयोग गर्छ। अहिले पनि अस्ति मात्रै यहाँबाट अमेरिकन एउटा पसेको भन्ने छ अघि, अनि मुसलमानहरू पसेको छ भने कति 7-8 जनालाई समातेको छ भन्दैछ। नेपाल अब कट्टरपन्थीहरूको बेस हुँदैछ भनेर त हामी त एक वर्षदेखि भनि नै राखेका छौँ नि। अब बालेन शाह मात्रै होइन, हाम्रो प्रधान सेनापति, हाम्रा प्रधान के अरे न्यायाधीश सर्वोच्चको होइन, सबै मिलेर बसेर अब एउटा मिटिङ गरेन भने हेर्दाखेरि हामी सम्हाल्छौँ भन्ठानेको होला होइन।
त्यो एउटा क्षेत्रको घटना त हो नि जस्तो देखिएछ।
त्यो यो जङ्गलको आगो एउटा सलाइले लाग्छ या गोठालाहरूले त्यहाँ केही पोलेर खाँदाखेरि खाजा बनाउँदाखेरि आगो लागेर त्यो निभाउँदाखेरि त्यो राम्ररी ननिभ्दाखेरि हावाले जङ्गल सफा गरिदिन्छ। अस्ति मात्रै फ्रान्समा, स्पेनमा है 1 लाख हेक्टर जङ्गल डढ्यो, त्यसमध्येमा 25,000 मान्छेलाई त विस्थापित भयो। यस्तो स्थिति आउँदैछ। यो जङ्गलको आगो जत्तिकै फैलिन्छ। धर्मको धार्मिक युद्ध भनेको दुनियाँको एउटा कुनाबाट अर्को कुना, अहिले त सबै चिज सजिलो छ। तपाईँलाई अहिले कट्टरपन्थीहरूले पैसा पठाउनु पर्यो भने एकैछिनमा आइपुग्छ नि यहाँ त, हो कि होइन?
हो।
पहिलेको जस्तो बोकेर ल्याउनु पर्ने छैन। यहाँ एनजिओहरू टनाटन छन् सबैको, मुसलमान एनजिओहरू पनि छन्, क्रिस्चियन एनजिओहरू पनि छन्। अहिले भारतले यो फरेन करेन्सीको चाहिँ कन्ट्रोल गर्दैछ, त्यो एनजिओहरूलाई कन्ट्रोल गर्दैछ, उनीहरूले हिसाब किताब दिनुपर्ने भनेर यो सेसनमा कानुन ल्याउँदैछ। किनभने अस्तिको यो कक्रोचको उसमा खानाको जुन अर्डर हो त्यो कुवेतबाट आएको छ, हेर्नु अघि।
हो हो हो।
त्यस्तै यहाँ आउँछ, यहाँ जेबाट फिनान्स गर्नु पर्यो भने सप्लाई गर्नु पर्यो, जे जे सप्लाई गर्नु पर्यो उहाँबाट पेमेन्ट दिन्छ, यहाँ आउँछ। अहिलेको दुनियाँ यस्तो छ, त्यो कम्पनीले उसको विदेशमा खाता छ भने ती जम्मा गरिदिन्छ। यहाँ हाम्रा कागजका कोस्टा त हुने, हाम्रा पैसा त नेपाल बाहेक अर्को ठाउँमा चल्दैन। यो खतरनाक स्थिति छ, कसरी सरकारले गर्छ? म त अहिले भाइकै मुखबाट सुन्दैछु, मैले न्युजमा पनि सुनिनँ, किनभने म 7 बजेको न्युज सुनेर हेडलाइन सुनेर मात्रै तल झर्छु होइन। यो चाहिँ खतरनाक।
अब यो कुरा भइराख्दाखेरि अब नेपालमा मोदी आउने कुराको चर्चा अहिले लगभग लगभग चुलिएको छ। गगन थापा पनि भारत जानको लागि तयारी गरिरहेको थिए, ठ्याक्कै अन्तिम समयमा आएर भारत भ्रमण रद्द गरे गगन थापाले। त्यसको कारण के हुन सक्छ भन्दा मोदी नै नेपाल आउने भएर गगन थापा भारत जान नखोजिया हो कि भन्ने कुरा पनि भइराखेको छ। के छ, मोदी नेपाल आउँदै हो त अब?
म चाहिँ यसको प्रबल सम्भावना देख्न थालेँ। हिजो मात्रै दुईटा सोसल मिडिया च्यानलमा, तपाईँहरू भाइहरूको जस्तै युट्युब च्यानलमा यस चिजको बहस गरेको सुने मैले। त्यसले मलाई त्यहाँ त भारतमा त कुनै आधार नभइकन यस्ता कुरा उठाउँदैन, किनभने त्यहाँ सिक्युरिटी कानुन लाग्छ उनीहरूलाई। र अहिले गगन नजानु भनेपछि आज दोस्रो सोमबार हो साउनको, हो कि होइन?
हो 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 हो,
अब तिनवटा होला होइन? आज कति गते भयो?
आज 11 गते।
11 गते भयो, 19 दिन बाँकी छ, 7 यहाँ 21, अझ तिनवटा छ। यो तिनवटा भित्र किन मोदी आउने प्रबल चान्सेस छ भने अस्ति उसलाई रवि लामिछानेलाई बोलाएर उनले स्वतन्त्र पार्टीमा चाहिँ झगडा सिद्धिन्छ, यिनीहरू मेल हुन्छन् र अगाडि बढ्छन्, नेपालमा स्थिरता हुन्छ, राजनीतिक स्थिरता हुन्छ भनेर सोचेको थियो।
त्यो भएन।
रविबाट त्यो भएन होइन, उनले त्यो पहलै गरेन। अब अहिले रवि चाइना जाँदैछन् अरे, त्यस विषयमा न परराष्ट्र मन्त्रालयसँग छलफल गरेको छ, उनीको सरकार छ नि, प्रधानमन्त्रीसँग छलफल गरेको छैन। त्यसले यस्ता चाहिँ गोटी तयार गर्छन् क्या, कहीँ रवि आफ्नो व्यक्तिगत कारणले उनका मुद्दाहरू छन् होइन, त्यो मुद्दा भड्किन्छ कि भन्ने हिसाबले आफ्नो शक्ति सञ्चय गर्दैछन् कि या शक्ति आफ्नो हातमा आएपछि मात्रै म बाँच्छु भन्ने निष्कर्षमा पुगेका छन्। उनले के बुझेको छैन भने स्वतन्त्र पार्टी बलियो बनायो भने मात्रै उनलाई कवचको काम गर्छ, स्वतन्त्र पार्टी फुटेर उनलाई कवचको काम गर्दैन। त्यसकारण पनि अहिले गगनमा जाँदाखेरि, गगन त्यहाँ गएर एक हप्ता बस्दाखेरि यहाँ मोदीजी आइदियो भने गगनले त भेट्न पाएन त्यहाँ। अब त्यहाँ गगनलाई भेट्नुभन्दा भेटेपछि मोदीले खेल्न थाल्यो भनिहाल्छन्, हो कि नै? यहाँ त मोदी विरोधी यहाँ सेन्टिमेन्टै छ। त यहाँ आइदिइसकेपछि सबैलाई भेटिदियो होइन, कङ्ग्रेसको गगनलाई भेटिदियो, कङ्ग्रेसको इतर पक्षबाट शेखरलाई भेटिदियो होइन, यतापट्टि प्रचण्डलाई भेटिदियो, ओलीलाई पनि भेट्दिनलाई के आपत्ति भएन, किनभने उसले दिल्लीमा बोलाएर भेटेको त होइन, यहाँ आउँदाखेरि जो जो आए पनि हात मिलाउन त मिल्यो, हो कि होइन? अनि उनलाई नेपालमा अस्थिरता चाहिँ यो सरकारले कन्ट्रोल गर्न सक्दैन भन्ने कुरामा मेरो विचारमा मोदी त्यो निष्कर्षमा पुगिसकेको हुनुपर्छ। किनभने अस्ति कुमार बेन
हो,
गइसकेपछि उनले भेटे कोसँग भनेदेखि अजित डोवलसँग भेटेका छन् भन्छन् होइन।
अझै त
अजित डोवलसँग भेट्दाखेरि के हुन्छ, यो सिक्युरिटीको कुरा हुन्छ, किनभने उसको भागमा परेको कुरा यही हो, अन्तर्राष्ट्रिय सिक्युरिटीको कुरा आउँछ, स्थिरताको कुरा आउँछ, यो हिन्दू मुसलमानको चाहिँ यहाँ दङ्गा चाहिँ को चाहिँ केन्द्र यहाँ नभइदियोस् भन्ने कुरा आउँछ।
हो हो, दङ्गाको कुरा हुन्छ।
यस्ता चिज स्पष्टसँग भनेको हुनुपर्छ। ऊ त कुरा चबाएर भन्दै भन्दैन अजित डोवल त, भारतीयहरू ठाडै बोल्छन् क्या, बुझ्नु नबुझ्नु तपाईँको कुरा हो, तर उनीहरूले तपाईँले बुझ्ने गरी भन्नुहुन्छ, भन्छन् उनीहरूले, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो बेग्लै कुरा हो। तर यहाँ आउँदाखेरि सोमबारको पूजा गर्न आउँछन्, मलाई लाग्छ बिहानै आउँछन् हगि। ऊ त के रातभरि हिँड्ने मान्छे हो, हाम्रो जस्तो हप्ताको 2 दिन छुट्टी लिनुपर्ने प्रधानमन्त्री त होइन नि। ऊ पर्दाखेरि 24 घन्टा जाग्छ हो कि। नवरात्रिमा 9 दिनसम्म निबु पानी खाएर पनि ऊ अफिस जाँदैन, के अरे जान छोड्दैन। उनले 12 वर्षमा उनले शासन गरेको भयो, 12 वर्षमा एक दिन छुट्टी लिएको छैन। 12 वर्ष गुजरातको मुख्यमन्त्री हुँदाखेरि एक दिन छुट्टी लिएको छैन, एक दिन छुट्टी लिएको छैन। यो त अचम्मको कुरा होइन है।
हो,
त्यस्तो मान्छेलाई के छ भने यहाँ आउँदाखेरि सबै पक्षलाई उनले सम्झाउँछन्। मलाई लाग्छ नेपालको शान्ति र सुरक्षा खतरामा छ। यो अमेरिकनहरू, यो ट्रम्प त बौलाएको छ नि त, जस्तो ट्रम्प के गर्छ कसैलाई थाहा छैन, उसैका खास मान्छेहरूलाई पनि थाहा छैन।
हो हो
ठ्याक्कै हाम्रो नेतृत्व पनि यी नै छ, त्यस्तै छ। यो आज के हुन्छ भोलि के हुन्छ तपाईहरुले कसैले गेस गर्न सकेको छ? रविले सक्दैन, उसका मन्त्रीले सक्दैनन्, मलाई लाग्छ कहिलेकाहीँ कुमार बेनले पनि बुझ्दैनन् होला। अनि यस्तो सरकारको यस्तो नेतृत्वमा सरकार हुँदाखेरि सबै पक्षलाई राखेर सम्झाउने कोसिस गर्छन् होला। जुन चिज बालेन शाहले गर्नु पर्थ्यो, उनले हामीले कति भन्यौँ हो कि होइन, उनी नियुक्ति हुने बित्तिकै या शपथ ग्रहण गर्ने बित्तिकै आज बेलुका या नभए भोलि बिहान यिनले राष्ट्रको नामलाई मा सन्देश दिन्छन् या सम्बोधन गर्छ भनेको थिए।
हो
अहिले बिस्तारी बिस्तारी जनताहरू उनको एक्लोपनले, उनी बाहिर नआएको हुनाले, अस्ति 10 दिन 12 दिन बाहिर आएर, बाहिर भन्नाले केही सङ्गठनहरूसँग कुरा गर्दाखेरि मान्छेलाई अलिकता आश उत्साह बढेको थियो, तर एउटा सर्टन वर्गसँग मात्रै गरेका छ, उनले सबै वर्गलाई कभर गर्न सकेको छैन।
हो उत्साह बढ्यो।
यो खतरनाक छ।
अब केही दिनपछि नेपालमा एउटा चीनको तिब्बत सम्मेलन हुँदैछ। त्यो तिब्बत सम्मेलनमा दलाई लामा पनि आउने कुरा थियो, तर चीनको दबावपछि दलाई लामा चाहिँ नेपालमा नआउने कुरा भयो र सँगसँगै त्यो सम्मेलनमा 39वटा देशको 700 सहभागी हुने कुरा छ र त्यसमा अमेरिकाबाट पनि 150 र चीनबाट 100 जना भन्दा बढी व्यक्तिहरू आउँदैछन् भन्ने कुरा छ। यसमा दलाई लामाको भूमिका र दलाई लामाको कुराले चीनले अलिकति दबाब दिएको भन्ने कुरा आएको थियो। के यो साँच्चीकै यो सम्मेलनले केही हुँदैछ र नेपालमा?
होइन, हामी बातका बतङ्गर भन्छौँ क्या, सानो कुरालाई के के नभएको भनेर हामीलाई एक्साइटमेन्ट चाहिएको छ, थ्रिल चाहिएको छ। त्यसरी दुनियाँ र व्यवहार चल्दैन है। यो भइराखेको चिज आजदेखि भएको होइन। हिमालयको विषयमा, माउन्ट एभरेस्टको विषयमा, नेपालको कल्चरको विषयमा दुनियाँमा यस्ता सेमिनारहरू भइराखेको हुन्छ। यो युनिभर्सिटीहरूले गर्ने चिजहरू
हुन्छन्, तर दलाई लामाको कुरा आएपछि अलिकति यसलाई थप रङ दिइयो के
त ठिक छ। त दलाई लामा त नआउने भइगए होइन, भारतले पनि त्यो चिज गर्न दिँदैन, चिनले दबाब दिनै पर्दैन।
भइगयो, चिनले दबाब दिए रे।
दलाई लामालाई भारत छोड्नुभन्दा पहिले भारत सरकारको इजाजत चाहिन्छ, किनभने उनलाई आश्रय शरण दिएको त भारतले हो नि त होइन।
हो हो हो।
करिब मेरो विचारमा 70-80 वर्षको छेउछाउ हुन आँटिसक्यो होला होइन, 62 भन्दा पहिले दिएको हो नि त है। त त्यहाँ भारतको मन्जुरी बगैर दलाई लामा भारत छोड्न पाउँदैनन् है, नभएदेखि अर्कोपल्टदेखि रोकिदिन्छन्, कता गएर बस्छ होइन।
बस्न दिँदैन।
र दलाई लामाले पनि नेपालबाट झगडा गरेर तिब्बतमा फेरि वापस जान पाउँछु भन्ने उनलाई चाहिँ त्यो आशै छैन। त्यसैले उनी चाइनासँग सिधै कुरा गर्न चाहन्छन्। यो अहिलेदेखि होइन, म 20 वर्षदेखि सुन्दैछु। तर चाइना चाहिँ दलाई लामालाई तिब्बतमा गयो भने अहिले तिब्बतमा जति तिब्बती जनसङ्ख्या छ त्योभन्दा बेसी मेनल्यान्ड चाइना भएर आएर बसिसकेका छ है।
हो।
त त्यहाँ जान चाहन्छन् दलाई लामा, ती आफ्नो प्राण त्याग्न पनि चाहन्छन्। त्यो दियो भने पनि मलाई लाग्छ अहिले त्यहाँको प्रभाव चाइनिज प्रभावमा मेरो विचारमा गइसकेको छ। त्यहाँ चुनाव हो भने दलाई लामाको पक्षभन्दा पनि चाइनिज पक्षले नै जित्छ होला त्यहाँ। त अब यो क्षेत्रमा शान्ति ल्याउनको लागि चाहिँ चाइनाले दलाई लामाहरूलाई केही राहत दिनुपर्छ अघि। तर यहाँ के छ भने अमेरिकनहरू छन् है।
ओहो।
अमेरिकन र तिब्बत या नेपाल या भारतमा अशान्ति किन चाहन्छन् भने दुईटा देश चाइना र भारत यस्तो देश हो जसले गरिदिँदाखेरि अमेरिकाको यो हालत भएको छ, रसियाले गरेर होइन। रसियालाई त टुक्राइदिइहाल्यो नि, हो कि होइन? त्यसरी भारतलाई टुक्राउन सकेन होइन, चाइनालाई टुक्राउन सकेन। अब सेप्टेम्बरमा, यो जुलाई हो, अगस्त सेप्टेम्बर 12 र 13 मा त्यहाँ ब्रिक्सको चाहिँ सम्मेलन छ, शिखर सम्मेलन छ। त्यसको चेयरम्यानसिप चाहिँ भारतको मोदीले गर्दैछन्। त्यहाँ न्यू वर्ल्ड अर्डर हुन्छ। त्यसको लागि पनि नेपालमा स्थिरता ल्याउनको लागि मोदी आउँछन् भन्ने मलाई चाहिँ अब विश्वास हुन थालेको छ। किनभने अरूले अब सक्दैन, यहाँ अरू मान्छे पठाएर हुँदैन, परराष्ट्र मन्त्री पठाएर हुँदैन, यहाँका के अरे डिप्लोमेट्सहरूले सक्दैन। यो हाम्रो जात, नेताको जात, नेपालीको जात होइन। नेपालको राजनीतिमा जो पसे पनि होइन, उनीहरूले राष्ट्रहित कहिले पनि सोचेको छैन। यो यङ जेनेरेसन भाइहरू पनि आफ्नै बेग्लै दुनियाँमा हुँदो रहेछ। तपाईँहरूले त्यहाँ गएका 180 जना जुन चाहिँ छन्, यी दुईजना बाहेक तिमीहरूले मात्रै राष्ट्रहितमा सोचिदियो भने मलाई लाग्छ देशमा शान्ति आउँछ। मोदीले आउँदा यो 180 जनाको पनि कुनै एउटा डेलिगेसन प्रतिनिधित्व गर्ने गरिकन बेग्लै तिमीलाई पनि भेट्छन् होला, त्यसले चाहिँ यहाँ स्थिरता ल्याउँछ।
अब नेपालकै पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग आजदेखि उद्घाटनमा आउँदैछ। केपी शर्मा ओलीले शिलान्यास गरेको त्यो सुरुङ मार्गमा आज भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले उद्घाटन गर्दैछ। हिजोदेखि फेरि एउटा कुरा चर्चामा आयो, केपी शर्मा ओलीको नाम शिलालेखबाट मेटाइयो, हटाइयो। केपी शर्मा ओलीले शिलान्यास गरेको त्यो सुरुङ मार्गमा केपी शर्मा ओलीको नाम किन मेटाइयो त, किन हटाइयो त भनेर फेरि विरोधहरू पनि भयो सामाजिक सञ्जालमा, त्यसले एउटा बहस चर्चा पनि पायो। कसरी लिनु भएको छ तपाईँले यसलाई?
यसरी विगतलाई बिर्साउने यसरी हुँदैन क्या। हिस्ट्री त हिस्ट्री हो नि। जो जुन बेला प्राइम मिनिस्टर हुन्छ त्यसैले सुरु गरेको त प्रमाण त त्यही हो नि त। अब होइन, त्यो प्रमाण हो भनेको।
फोटै आएको छ शिलान्यास गरेको त।
अब त्यहाँ अहिले उद्घाटन गर्ने बेलामा अहिलेको सरकारले गर्यो, त यो सरकारले त्यो सुरुङ मार्ग बनाउनमा कुनै then छैन, सबैले बुझेको छ।
हो, छैन छैन, सकिसकेको थियो लगभग।
अहिलेको जमाना जुग यस्तो छ अघि, त्यसलाई मेटाएर के फाइदा? ओलीको काम मेटाउनु भन्दा पनि ओलीलाई यो देशलाई यो भुमरेमा पार्ने यो संविधान चाहिँ फ्याल्नु नि, यो व्यवस्था चाहिँ फ्याल्नु नि। त्यही गल्ती गर्दैछन् भाइहरूले। भदौ 24 गते फ्यालेको चिजलाई बोकेर ल्याएपछि त्यो त गनाउँछ नि। तपाईँले कुनै जानवर मर्यो, तपाईँले पालेको कुकुर मर्यो भने त्यसलाई कि त गएर गाड्नु पर्यो, सडकमा फ्यालिदियो भने, मेरै घरमा कुकुर थियो नि, भाइले त देखेर यत्रो ठुलो कालो कुकुर थियो, त्यो मर्यो।
हो।
अब के गर्नु पर्यो भने हामीलाई समस्या भयो। अनि एउटा मेरो छोरीले भने यहाँ एउटा यस्तो अर्गनाइजेसन, एउटा सङ्गठन छ जसले यी कुकुरहरूको चाहिँ अन्त्येष्टि गर्छ भनेर फोन गरेँ, 10,000 लियो मसँग। हेर्नु, त्यसको बकाइदा साथ लगेर पूजा गरेर धुपसुप गरेर त्यसलाई चाहिँ गाडिदियो होइन, लाने साने सबै उसैले गर्यो। अब त्यो मैले यहाँ फ्यालिदिएको भए त्यहाँ खाली ठाउँ छ, त्यहाँ फ्यालिदिएको भए त्यसको गन्ध त मलाई पनि आउँछ नि त। त्यो 24 गते यी नै भाइ बहिनीले फ्यालेको व्यवस्था फेरि बोकेपछि यसैले यिनीहरूलाई अगाडि बढ्न दिएको छैन। त्यो शिलालेख हटाउनु भन्दा त्यो संविधान स्वाट्टै फ्यालिदिएको भए, अहिले पनि छ, स्वाट्टै फ्यालिदिएर सर्वपक्षीय एउटा भेला गरेर एउटा राष्ट्रिय नीति बनाइदिएर त्यो नीतिमा चलेदेखि त ओलीलाई सम्झिने मान्छे पनि हुँदैन, प्रचण्डलाई सम्झिने मान्छे पनि हुँदैन, शेरबहादुरलाई सम्झिने मान्छे पनि हुँदैन। तपाईँहरू त्यो शिला फ्यालेर झन् उसलाई चाहिँ चर्चामा ल्याइदिनु
भन्ने बाटो पायो। अहिले एमालेका नेताहरूले भन्दैछन् ओलीको नाम शिलालेखबाट त हटाउला तर जनताको मनबाट हटाउन सक्दैनौँ भन्दैछन्।
भयो। त्यही त ऊ झन् चर्चामा आयो नि, हो कि होइन? कि गलत काम गरेर चर्चामा आउँछ कि राम्रो काम गरेर चर्चामा आउँछ? यो गल्ती गरेको यस्तो सानोतिनो कुरा गरेर राष्ट्र चल्दैन क्या। यो
जे होस्, अब आजको दिनदेखि नेपाल पनि सुरुङ युगमा प्रवेश गर्यो होइन त?
आधुनिक सुरुङ
सुरुङ युगमा प्रवेश गरेकै छैन। यही गल्ती हो क्या यो चिजमा। म त फास्ट ट्र्याक आर्मीलाई दिलाउने मान्छे मै हो नि त, होइन? त्यहाँ पनि सुरुङ छ नि त। यहाँ त्यहाँको जत्रो सुरुङ त कहीँ पनि छैन नेपालमा अहिले बन्नेको। अब सुरुङ चाइनिजले बनाउँछ, जान्छ, अर्कोपल्ट फेरि सुरुङ बनाउनु पर्यो भने चाइनिजै चाहिन्छ। यो नागढुङ्गा सुरुङ मार्ग पनि जापानिज आयो, जापानिजले बनाइदियो, लेबर हाम्रो गयो। हामीले टेक्नोलोजी ल्याउनु पर्थ्यो। त्यो सुरुङ मार्गमा टेक्नोलोजी ल्याएर हाम्रै नेपालीले बनाउनु पर्यो पाएको भए, टेक्नोलोजी ट्रान्सफर गरेको भए हाम्रै इन्जिनियरले अर्को सुरुङ बनाउँथ्यो। जबसम्म सुरुङ हाम्रो इन्जिनियरले बनाउँदैन तबसम्म सुरुङको युग आएको प्रवेश गर्न मिल्दैन।
युगमा प्रवेश गरे भन्न मिल्दैन।
यो गलत छ। त्रिभुवन एयरपोर्ट बन्यो, कोरियन आएर बनायो। अहिले अर्को एयरपोर्ट बनाउनु पर्छ, पोखरा एयरपोर्ट बनायो, चाइनिज आएर बनायो।
चाइनिज आएर गरे।
के अरे भैरवा एयरपोर्ट आयो, चाइनिज आएर बनायो। अहिले निजगढ एयरपोर्टमा मैले यही चिज भनेको, यो फास्ट ट्र्याकमा पनि मैले यही भनेको, टेक्नोलोजी ट्रान्सफर गरौँ न, उनीहरू दिन चाइनिज भारतीयहरू हामीलाई फ्रीमा टेक्नोलोजी दिन तयार थियो, उनीहरूले इन्जिनियर पठाइदिनु त हो नि। त्यसले हाम्रा इन्जिनियरहरू सिक्थे, अर्को फास्ट ट्र्याक बनाउनलाई हामीले फेरि विदेशीको मुख हेर्नु पर्दैन थियो। जबसम्म हाम्रो देशका युवाहरूले टेक्नोलोजी सिक्दैनन् तबसम्म त्यो युग आएको तपाईँले भन्नु हुँदैन।